कुलमान घिसिङलाई पूर्व प्रधानमन्त्री प्रचण्डको धम्की। पढेलेखेकाले अब लखट्न थालेपछि तराईका सोझा साझा जनतालाई हिन्दीमा भाषण दिँदै प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड नामको मात्र प्रचण्ड होइनन्, उनी ज्वाला नै हुन् भन्दा फरक नपर्ला। पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादी आन्दोलनले 17,000ले ज्यान गुमाए पनि शताब्दीदेखि चल्दै आएको राजतन्त्र फालेर गणतन्त्र ल्याएको कुरा हामी नेपालीले चाहेर पनि बिर्सन सक्दैनौँ। प्रचण्ड केपी ओलीले त्यसबेला नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड भन्दा कम नहुने समुन्नत नेपालको छारो सबै नेपालीको आँखामा हालेका थिए। तर राजनीति लाजनीतिमा परिणत भयो, गणतन्त्र ग'नायो, भ्रष्टाचारले सीमा नाघ्यो र विदेशी राष्ट्रहरूले सम्मानको साटो मुर्रा भैँसी उपहार दिन थालेपछि जेनजी जेनेरेसन, जसले आफ्नो भविष्य नेपालमा नै देखेका छन्, जसले समुन्नत नेपाल चाहेका छन्, सबै मिलेर जेनजी आन्दोलन गरेर मै हुँ भन्ने नेताहरूलाई हेलिकप्टरमा भाग्न पर्ने बनाएको कुरा इतिहासमा लेखिएको छ। यसैको फाइदामा उज्यालो नेपाल पार्टी कुलमान घिसिङले खोलेका छन्, जसको प्रचार प्रसारको क्रममा बोलेका केही कुराहरू पूर्व प्रधानमन्त्री प्रचण्डलाई अपच भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई ठाडो चुनौती दिँदै कुलमान घिसिङ अहिले मलाई जनताले बनाएको भन्दै हिँड्नु भएको छ रे, दुई दुई पटक मैले टिपेर ल्याएको भन्ने कुरा बिर्सनु भयो जस्तो छ। जुन थालमा खायो त्यसैमा छेद गर्ने काम बन्द गर्नुहोला, कुलमानजीको बुद्धि फिरोस्, बैगुनी हुन खोज्नुभयो भने हामीले यसै छाड्ने छैनौँ भन्दै धम्कीपूर्ण असन्तुष्ट प्रकट गरेका छन्। त्यति मात्रै होइन, प्रचण्ड आफूले ल्याएको गणतन्त्रमा आफै भाग्नुपर्ने स्थिति आउन थालेपछि तराईका जनतालाई आफूप्रति विश्वास दिलाउन हिन्दीमा गीत गाउँदै हिँडेका देखिन्छन्। यसो त अब जनता बुझ्ने भइसकेका छन्, कति अझै मासु भातकै लागि पुराना पार्टीहरूको पछि लागिरहेका छन्। यस्तो देख्दा नेता होइन, केही भेडा जनता नेपालबाट निकाल्नु पर्ने देखिन्छ। यसो त कुन पार्टीमा जाने, के गर्ने के नगर्ने आफ्नो इच्छाको कुरा हो, तर देशभन्दा अगाडि पार्टी आउँदैन भन्ने कुरा हामीले भुल्नु हुँदैन। कुलमान घिसिङलाई पूर्व प्रधानमन्त्री प्रचण्डको धम्की। पढेलेखेकाले अब लखट्न थालेपछि तराईका सोझा साझा जनतालाई हिन्दीमा भाषण दिँदै प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड नामको मात्र प्रचण्ड होइनन्, उनी ज्वाला नै हुन् भन्दा फरक नपर्ला। पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादी आन्दोलनले 17,000ले ज्यान गुमाए पनि शताब्दीदेखि चल्दै आएको राजतन्त्र फालेर गणतन्त्र ल्याएको कुरा हामी नेपालीले चाहेर पनि बिर्सन सक्दैनौँ। प्रचण्ड केपी ओलीले त्यसबेला नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड भन्दा कम नहुने समुन्नत नेपालको छारो सबै नेपालीको आँखामा हालेका थिए। तर राजनीति लाजनीतिमा परिणत भयो, गणतन्त्र ग'नायो, भ्रष्टाचारले सीमा नाघ्यो र विदेशी राष्ट्रहरूले सम्मानको साटो मुर्रा भैँसी उपहार दिन थालेपछि जेनजी जेनेरेसन, जसले आफ्नो भविष्य नेपालमा नै देखेका छन्, जसले समुन्नत नेपाल चाहेका छन्, सबै मिलेर जेनजी आन्दोलन गरेर मै हुँ भन्ने नेताहरूलाई हेलिकप्टरमा भाग्न पर्ने बनाएको कुरा इतिहासमा लेखिएको छ। यसैको फाइदामा उज्यालो नेपाल पार्टी कुलमान घिसिङले खोलेका छन्, जसको प्रचार प्रसारको क्रममा बोलेका केही कुराहरू पूर्व प्रधानमन्त्री प्रचण्डलाई अपच भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई ठाडो चुनौती दिँदै कुलमान घिसिङ अहिले मलाई जनताले बनाएको भन्दै हिँड्नु भएको छ रे, दुई दुई पटक मैले टिपेर ल्याएको भन्ने कुरा बिर्सनु भयो जस्तो छ। जुन थालमा खायो त्यसैमा छेद गर्ने काम बन्द गर्नुहोला, कुलमानजीको बुद्धि फिरोस्, बैगुनी हुन खोज्नुभयो भने हामीले यसै छाड्ने छैनौँ भन्दै धम्कीपूर्ण असन्तुष्ट प्रकट गरेका छन्। त्यति मात्रै होइन, प्रचण्ड आफूले ल्याएको गणतन्त्रमा आफै भाग्नुपर्ने स्थिति आउन थालेपछि तराईका जनतालाई आफूप्रति विश्वास दिलाउन हिन्दीमा गीत गाउँदै हिँडेका देखिन्छन्। यसो त अब जनता बुझ्ने भइसकेका छन्, कति अझै मासु भातकै लागि पुराना पार्टीहरूको पछि लागिरहेका छन्। यस्तो देख्दा नेता होइन, केही भेडा जनता नेपालबाट निकाल्नु पर्ने देखिन्छ। यसो त कुन पार्टीमा जाने, के गर्ने के नगर्ने आफ्नो इच्छाको कुरा हो, तर देशभन्दा अगाडि पार्टी आउँदैन भन्ने कुरा हामीले भुल्नु हुँदैन। कुलमान घिसिङलाई पूर्व प्रधानमन्त्री प्रचण्डको धम्की। पढेलेखेकाले अब लखट्न थालेपछि तराईका सोझा साझा जनतालाई हिन्दीमा भाषण दिँदै प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड नामको मात्र प्रचण्ड होइनन्, उनी ज्वाला नै हुन् भन्दा फरक नपर्ला। पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादी आन्दोलनले 17,000ले ज्यान गुमाए पनि शताब्दीदेखि चल्दै आएको राजतन्त्र फालेर गणतन्त्र ल्याएको कुरा हामी नेपालीले चाहेर पनि बिर्सन सक्दैनौँ। प्रचण्ड केपी ओलीले त्यसबेला नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड भन्दा कम नहुने समुन्नत नेपालको छारो सबै नेपालीको आँखामा हालेका थिए। तर राजनीति लाजनीतिमा परिणत भयो, गणतन्त्र ग'नायो, भ्रष्टाचारले सीमा नाघ्यो र विदेशी राष्ट्रहरूले सम्मानको साटो मुर्रा भैँसी उपहार दिन थालेपछि जेनजी जेनेरेसन, जसले आफ्नो भविष्य नेपालमा नै देखेका छन्, जसले समुन्नत नेपाल चाहेका छन्, सबै मिलेर जेनजी आन्दोलन गरेर मै हुँ भन्ने नेताहरूलाई हेलिकप्टरमा भाग्न पर्ने बनाएको कुरा इतिहासमा लेखिएको छ। यसैको फाइदामा उज्यालो नेपाल पार्टी कुलमान घिसिङले खोलेका छन्, जसको प्रचार प्रसारको क्रममा बोलेका केही कुराहरू पूर्व प्रधानमन्त्री प्रचण्डलाई अपच भएको छ।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई ठाडो चुनौती दिँदै कुलमान घिसिङ अहिले मलाई जनताले बनाएको भन्दै हिँड्नु भएको छ रे, दुई दुई पटक मैले टिपेर ल्याएको भन्ने कुरा बिर्सनु भयो जस्तो छ। जुन थालमा खायो त्यसैमा छेद गर्ने काम बन्द गर्नुहोला। कुलमानजीको बुद्धि फिरोस्, बैगुनी हुन खोज्नु भयो भने हामीले यसै छाड्ने छैनौँ भन्दै धम्कीपूर्ण असन्तुष्ट प्रकट गरेका छन्। त्यति मात्रै होइन, प्रचण्ड आफूले ल्याएको गणतन्त्रमा आफै भाग्नुपर्ने स्थिति आउन थालेपछि तराईका जनतालाई आफूप्रति विश्वास दिलाउन हिन्दीमा गीत गाउँदै हिँडेका देखिन्छन्। यसो त अब जनता बुझ्ने भइसकेका छन्, कति अझै मासु भातकै लागि पुराना पार्टीहरूको पछि लागिरहेका छन्। यस्तो देख्दा नेता होइन, केही भेडा जनता नेपालबाट निकाल्नु पर्ने देखिन्छ। यसो त कुन पार्टीमा जाने, के गर्ने के नगर्ने आफ्नो इच्छाको कुरा हो, तर देशभन्दा अगाडि पार्टी आउँदैन भन्ने कुरा हामीले भुल्नु हुँदैन।